जीवन भोगाई, जीवन भोगाई।
म नरिसाए तेरो बाउ रिसाउँछ त। अलक्षिणी मुखमुखै लाग्दो रहेछ। होइन कचरी, भयो ती कुकुरका मुत नझार। तैँले जति कुकुरका मुत झारे पनि तँलाई कसैले कठै भन्ने होइनन् क्यारे। बरु खुरुक्क न पँधेरीमा गएर पान लिएर आइज। अलक्षिणी लाउँदिन चाहिँ अलक्षिणी।
तपाईँलाई आजभोलि के भएको छ भन्नुहोस् त? जति बेला पनि बुहारीलाई कराएको करै, टोकसेको टोकसै गर्नुहुन्छ। आखिर तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त? ऊ पनि एउटा छोरी मान्छे हो, उसलाई पनि मिठो खान मन लाग्छ, राम्री बन्न मन लाग्छ। बिन्ती छ आमा, यस्तो नगरिदिनुहोस् न।
भाउजू ढोका खोल्नु न, भाउजू।
बुहारी, ए बुहारी, ढोका खोल्न।
बिन्ती छ भाउजू, ढोका खोल्नु न।
बाबु हेर्न, तेरो बाबुजीले ढोकै खोल्दिन, मलाई त कस्तो आतुर लागिसक्यो। बुहारी ढोका खोल्न।
म त्यस्तो कोही होइन अध्यक्षज्यू। तपाईँलाई चुनावमा भोट हालेर जिताउने एक भोटर हुँ, तर तपाईँ आज आएर ठुलो कुरा गर्नुहुन्छ मसँग।
मैले राम्रो मुखले तपाईँलाई भनिरहेको छु, तपाईँ खुरुक्क बाहिर जानुहोस्। यदि मान्नु भएन भने म प्रहरी बोलाउन बाध्य हुनेछु।
भाउजू मेरो खुट्टो काटो।
बाबु, बाबु, के भयो हजुरलाई?
कता मेरो खुट्टो काटो।
लौ न नि, कति धेरै रगत पो बगिसकेछ बाबु, धेरै ठुलो चोट पनि लागेछ, अस्पताल जाउँ न बाबु।
मरे पनि बाँचे पनि तपाईँले के मतलब, बरु खाना पस्किनु।
बाबु, दैवले ट्याक्कै उल्टो बनाइदिए। हामी जानु पर्ने ठाउँमा तँलाई लिएर गए बाबु।
नमस्ते सम्पूर्णमा, म कलाकार निर्मला नेपाली। हजुरहरूकै माया र आशीर्वादले आज म यो स्थानमा छु र यही माया र आशीर्वादले गर्दा नै आज हजुरहरूमाझ एउटा जीवन भोगाई नामक टेलिसिरियल लिएर आएकी छु। यसलाई हजुरहरूले हेरेर धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ भन्ने एकदमै ठुलो अपेक्षा राखेकी छु र भिडियो हेरेर हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामीले गरेका धेरै कमी कमजोरी होलान्, त्यसलाई सहजै स्वीकारिदिनुहोला र आगामी दिनहरूमा अझै राम्रो सुधार्ने कोसिस गर्नेछौँ। र यो च्यानलमा नयाँ जोडिनु भएको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, धन्यवाद।